नमस्ते सबैजनालाई। आज जुलाई 10 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 23 अङ्कको वृद्धि देखिएको छन्। 1.08 प्रतिशतको वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2175मा पुगेको छन्। अघिल्लो हप्तादेखि बढ्न प्राइस गरेको के अरे बढ्न सुरु गरेको बजार नेप्सेमा वृद्धि कायम नै रहेको छन् हैन। अस्ति 2 दिन अगाडि बजारमा के अरे घट्ने प्रयास पनि गरेको थियो, रेजिस्टेन्स जोनमा नै रेड क्यान्डल फर्मेसन भएको थियो, त्यसैलाई नै इनभ्यालिड गराउँदै बजारले अप ट्रेन्डलाई नै निरन्तरता दिएको छन् हैन। अनि यो वृद्धिले यदि यही लेभलमा वृद्धि हुँदै गयो भने आर्थिक विधेयकहरू पनि बजार मैत्री, मोनिटरी पोलिसीहरू पनि बजार मैत्री आइदियो भने यो 2200को रेजिस्टेन्स जुन के अरे ढुङ्गा चपाउनु सरी भएको थियो नि त लगानीकर्ताको लागि, यो 2200को रेजिस्टेन्स त्यसलाई पनि सर्लक्कै ब्रेक गर्न सकिन्छ भनेर एजम्पसन गर्न सकिन्छ। यो अहिलेको वृद्धिलाई चाहिँ हामीले नर्मल्ली यो सामान्य वृद्धि हो, यसपछि फेरि पनि 2200को लेभलमा गिरावट हुन सक्छ भनेर पनि त्यसरी मात्रै पनि बुझ्न सकिँदैन। मैले हिजो अस्तिको भिडियो पनि भनेको छु कि यदि मौद्रिक नीति र आर्थिक विधेयक चाहिँ बजार मैत्री आउँछ भने, जस्तै बजार मैत्री भन्नाले चाहिँ जुन 4-12को क्यापहरूलाई अहिले 15 र 21 बनाएको छन् त्यसलाई पूर्ण रूपमा हटाउने होइन। अनि किनकि अहिले बजारमा लिक्विडिटी पनि ज्यादा रहेको छ नि त, यता कर्ज विस्तार गर्न सकेन, उता निक्षेप बढेको बढेछ, हो त्यो कुराहरू। अनि त्यसपछि के अरे जुन रिस्क वेटेड थियो 125%, त्यसलाई 100मा झर्ने भन्ने कुराहरू पनि गरिरहेको छ। हो यसरी के अरे पहिला हिजो अस्तिको दिनमा बजारमा के अरे बुलको अन्तिम चरणमा बजार 3200मा हुँदाखेरि जुन रिस्क थियो बजारमा, त्यतिखेर नीति नियमले कडाइ गरेको के अरे राष्ट्र ब्याङ्कले सेयर बजारलाई कडाइ गरेको नियमहरू बिस्तारै अहिलेको अवस्थामा लिक्विडिटी पनि ज्यादा भएको अवस्थामा बिस्तारै खुकुलो बनाउँदै तिनीहरूलाई हटाउँदै गयो भने चाहिँ यो हिजो आज देखिएको वृद्धिलाई हामीले सामान्य रूपमा लिन मिल्दैन। अब चाहिँ बिस्तारै एक्युमुलेसन गर्दै जाने के अरे गर्ने बारेमा सोच्न सकिन्छ। सुरुमा हामी सधैँ चाहिँ बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी के अरे टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, अनि त्यसपछि फ्लोर सिट एनालाइसिस अनि न्युजहरूको अपडेट पनि गरौँ ल। आजको ओपनिङ नै दमदार रहेको थियो होइन। हिजोको क्लोजिङ बिन्दु लगभग 2153को लेभलमा रहेको थियो, आज ओपनिङ नै 2162को लेभलमा भएको थियो, लगभग 9 अङ्कको वृद्धि भएर ओपनिङ भएको थियो। ओपनिङ भए लगतै नेप्सेमा आजको हाई बिन्दु कायम गरेको थियो, 2176सम्म बजार पुगेको थियो। तर त्यसपछि के ठुलो ठुलो लगानीकर्ताहरूले सेलिङ प्रेसर दिने प्राइस पनि गर्यो होइन। लोवर लो बनाएर बजारमा, सरी लोवर हाई बनाएर बजार 2163सम्म पनि आइपुगेको थियो। तर त्यसपछिको 2 बजेपछिको सिनेरियो चाहिँ एकदमै पोजिटिभ रह्यो होइन। हायर हाई बनाउँदै आज 2175मा क्लोजिङ दिएको छ। 5 अर्ब 74 करोडको आजको इन्टरडेमा किनबेच भयो भने 1 करोड 52 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। 194वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 46वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 5वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बलिफी हाइड्रो पावर, अनि त्यसपछि सिक्लेस हाइड्रो पावर लिमिटेड, अनि त्यसपछि एनआइसी एसिया लघुवित्त यिनीहरू रहेको छन्। बलिफी हाइड्रो पावरको चाहिँ आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बुद्धभूमि हाइड्रो पावर, हिजो पनि बुद्धभूमि हाइड्रो पावरको तपाईँहरूले पनि देखेको होला, मैले पनि देखेको, मैले पनि मेन्सन गरेको थिएँ कि बुद्धभूमि हाइड्रो पावरको हिजो 2 बजेर 59 मिनट पछि सर्किटको लेभलमा वृद्धि भएको देखेको थिएँ भने आजको इन्टरडेमा मैले हिजो पनि यस्तो स्टकमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ, सर्किट लाग्यो भन्दैमा हामीले इन्ट्री गरिहाल्नु हुँदैन भन्ने कुराहरू गरेको थियो। आजको इन्टरडेमा सर्लक्कै फेरि 10%कै गिरावट देखिएको छ। अनि समाज लघुवित्तको पनि सर्किटकै लेभलमा गिरावट देखिएको छन्। अनि त्यसपछि यो ग्लोबल आइएमईको, अनि त्यसपछि यिनी अरू के अरे अरू स्टकहरू चाहिँ म्युचुअल फन्डहरू रहेको छन् होइन। बुद्धभूमि, समाज, ग्लोबल आइएमई यिनीहरूको टप लुजर्समा नाम देखिएको छन्। हाथवे, जानकी फाइनेन्स, एनआरएन, सिएसडिसी, गाँधी पावर यिनीहरूको धेरै मूल्यमा कारोबार भयो भने धेरै किताबमा कारोबार गर्ने कम्पनीहरू एलयुके, अनि त्यसपछि प्रायः जसो चाहिँ म्युचुअल फन्डहरू रहेको छन् होइन। यो गाँधी पावर लिमिटेडको पनि धेरै किताबमा कारोबार भएको देख्यौँ। टप ट्रान्जेक्सनको लिस्ट हेर्नुहुन्छ भने हिमालयन इन्सुरेन्स, अनि त्यसपछि Janaki finance, Hathway, citizens life insurance, अनि त्यसपछि यो एनआइसी एसिया लघुवित्त वित्तीय संस्था यिनीहरूको धेरैजनाले कारोबार गरेको थियो। 72,714चोटि किनबेच भयो भने 322वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। सब इन्डेक्सहरूको कुरा गर्नुपर्दाखेरि आजको वृद्धिलाई सबैभन्दा धेरै योगदान दिने सेक्टर भनेको ब्याङ्किङ सेक्टर रहेको छन् होइन। Banking sector, micro finance sector, non life insurance, अनि त्यसपछि फाइनेन्स इन्डेक्स रहेको छन् होइन। फाइनेन्स सेक्टर ब्याङ्किङ सब इन्डेक्सको 1.69 प्रतिशतको वृद्धि देखिएको भने फाइनेन्स सेक्टरमा 1.15 प्रतिशतको, हाइड्रो पावर इन्डेक्समा पनि 1 प्रतिशतभन्दा माथिको वृद्धि देखिएको छन्। नेप्सेकै हाराहारीमा अनि त्यसपछि माइक्रो फाइनेन्समा 1.54%को, अनि त्यसपछि नन लाइफ इन्सुरेन्समा 1.29%को वृद्धि देखिएको छन्। आजको इन्टरडेमा गिरावट हुने सेक्टर भनेको विकास ब्याङ्क रहेको छन्, जसको 0.29%को गिरावट देखिएको छन्। अरू सेक्टरहरूमा चाहिँ लगभग नेप्सेकै हाराहारीमा वृद्धि भएको देख्यौँ। यो त भयो बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। आजको इन्टरडेको टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि आजको इन्टरडेमा के अरे नर्मल खालको बुलिस क्यान्डल फर्मेसन भएको छन् हैन। यसको मतलब बजारलाई अप ट्रेन्डलाई नै निरन्तरता दिने भन्ने बुझिन्छन्। भोल्युमले पनि पुस गरेको छन्, यसको मतलब बायरहरू नै स्ट्रङ रहेको छन् है भनेर बुझ्न सकिन्छ। अघि नै हामीले बेसिक इन्फर्मेसनमा पनि हेरे, इन्टरडेमा सेलरहरूले पनि बजारलाई क्याप्चर गर्ने कोसिस गरेको थियो, तर त्यो सेलरहरूले दिएको सेलिङ प्रेसरलाई बायरहरूले नै क्याप्चर गराउँदै गराउँदै बायरहरूले नै कन्ट्रोल गरेर बजारलाई क्लोजिङ दिएको छन्। यसको मतलब अप ट्रेन्डलाई नै के अरे निरन्तरता दिन सक्छ भनेर बुझ्न सकिन्छ। प्राइस एक्सनको विभिन्न थ्योरीहरूबाट हेर्दाखेरि प्राइस एक्सनको अब के अरे बायरहरू नै स्ट्रङ रहेको के अरे बुझ्न सकिन्छ। हिजोको क्लोजिङ, अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु माथि, अस्ति हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि, आजको क्लोजिङ बिन्दुभन्दा भोलिको क्लोजिङ बिन्दु माथि, त्यस्तै सिनेरियो दोहोरिरहेको छन् हैन। भोल्युमलाई पनि बिस्तारै पुस गरिरहेको छन्। यसको मतलब बजारमा चाहिँ बायरहरू नै स्ट्रङ रहेको छन्। के अरे आम मानिसले सबैजनाले चाहिँ लगानीकर्ता, धेरै जसो लगानीकर्ताहरूले चाहिँ किन्न चाहिरहेको छन् है भनेर बुझ्न सकिन्छ। यदि बजारमा यसरी नै बढिरहेको बजारमा अब हामी के अरे अप ट्रेन्डमा त रेजिस्टेन्ट नै पत्ता लगाउनु पर्ने हुन्छ हैन। रेजिस्टेन्टको कुरा गरौँ। सुरुको रेजिस्टेन्ट भनेको हाम्रो 2200 को लेभलमा रहेको छन् हैन। यही हो हाम्रो सुरुको रेजिस्टेन्ट भनेको 2215देखि 20 को लेभलमा रहेको छन्। अर्को रेजिस्टेन्ट भनेको हाम्रो त्यसपछिको रेजिस्टेन्ट भनेको 2245 को लेभलमा, यो 2245 को लेभलमा, अर्को रेजिस्टेन्ट 2280 को लेभलमा, 2279 80 को लेभलमा, यो तिनवटा रेजिस्टेन्ट रहेको छन् हैन। यदि यो रेजिस्टेन्टहरूमा चाहिँ सामान्य खालको करेक्सनमा टुङ्गेर अनि के अरे यो रेजिस्टेन्टहरूलाई सामान्य करेक्सनमा पचाएर बायरहरूले चाहिँ यो रेजिस्टेन्टहरूमा आउने सेलिङ प्रेसरलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएर यिनीहरूलाई सर्लक सर्लक ब्रेक गराउँदै जान्छ भने चाहिँ बजारमा बुलको सुरुवात भयो भनेर एनालाइसिस गर्न सकिन्छ। अहिलेकै सिनेरियोमा बुल आयो बुम बुम त भन्न मिल्दैन हैन, किनकि बजारमा 2200 को लेभलमा पहिल्यैदेखि यति धेरै सेलिङ प्रेसरहरू देखिएको छन् कि अहिलेको सिनेरियोमा 2100लाई पार गर्दैमा हामीले बुम बुम नभनौँ। तर हामीले के चाहिँ भन्न सकिन्छ भने बिस्तारै आफूले आफ्नो स्ट्राटेजी अनुसार फन्डामेन्टल स्ट्रङ भएको अनि वार्षिक रूपमा एनुअली 15% भन्दा माथि बोनस डिभिडेन्डहरू बाँड्ने स्टकहरू चाहिँ फन्डामेन्टल स्ट्रङ यो ग्रोथहरू भएको इयरली इयर ग्रोथ भएको स्टकहरू चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाँदा केही पनि इफेक्ट गर्दैन, रिस्कभन्दा पनि ज्यादा रिवार्ड नै देख्न सकिन्छ भनेर बुझ्न सकिन्छ। बिस्तारै एकुमुलेसन गर्दै गर्दै जाँदा केही पनि फरक पर्दैन आगामी बुलको लागि। अनि ट्रेडिङको लागि पनि राम्रै रहेको छन् अहिलेको सिनेरियोमा हैन, किनकि प्राइस सेक्सनबाट अनि के अरे इन्डिकेटरहरूबाट हरेक थ्योरीबाट एकदमै पोजिटिभ रहेको छन् बजार। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डहरू माथि रहेको छन्, अप्पर ब्यान्डलाई पुस गरिरहेको छन्। आजको क्यान्डल त ओपनिङ पनि दमदारै रहेको थियो अनि अन्तिम आवरमा के अरे क्लोजिङ पनि राम्रै रहेको छन् हैन। अनि पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्ट हिजो R2 भन्दा माथि तल रहेको थियो हैन, R2लाई पनि आज सर्लक्कै ब्रेक गरेर माथि गएको छन्। बोलिङ्गर ब्यान्डलाई हटाइदिउँ, लाइनहरूलाई पनि हटाइदिउँ एकचोटि। पिभोट पोइन्टको के अरे R2लाई यो रेजिस्टेन्टलाई सामान्य खालको रेजिस्टेन्ट थियो भने यसलाई पनि सर्लक्कै ब्रेक गरेको छन् हैन। यसको मतलब रेजिस्टेन्टहरूलाई सर्लक सर्लक ब्रेक गर्नु भनेको बजार चाहिँ अप ट्रेन्डमा नै रहेको छन्, बजारमा चाहिँ स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है अप ट्रेन्डको लागि भनेर बुझ्न सकिन्छ। एकचोटि आरएसआईको पनि कुरा गरौँ हामी हैन। आरएसआईमा कस्तो सिनेरियो देखिएको छन्। आरएसआई लगभग ओभरबोटमा पुगिसक्यो होला, 71 को लेभलमा पुगिसकेको छन्। तर आरएसआईहरू इन्डिकेटरहरूले रिएक्ट गर्दैमा हामीले जबसम्म क्यान्डलले रिएक्ट गर्दैन तबसम्म चाहिँ आरएसआईले रिएक्ट गर्दैमा हामीले रिएक्ट गर्नु हुँदैन हैन। इन्डिकेटरहरू भनेको ल्यागिङ हुन्छन्। इन्डिकेटरहरू भन्दा पनि हामीले सुरुमा प्राइस सेक्सनलाई क्यान्डलहरूलाई कस्तो खालको क्यान्डलहरू फर्मेसन हुन्छन् त्यसलाई बुझौँ, त्यसपछि हामी इन्डिकेटरहरूलाई प्रायोरिटी दिएर अगाडि बढ्दा केही फरक पर्दैन। यदि आरएसआई 75 को लेभलमा 71 70 भन्दा माथि ओभरबोट भइसकेपछि क्यान्डलहरूमा सामान्य करेक्सन आए पनि यो क्यान्डलहरू के अरे आरएसआई चाहिँ तलतिर आएर सपोर्ट लिने गर्छन् 70 भन्दा मुनि हैन। त्यही भएको कारणले एक दुईवटा क्यान्डलमा के अरे ट्रेड गर्ने एउटा रेड क्यान्डल फर्मेसन भएर आरएसआई ओभरबोटमा हुँदैमा के अरे कन्फर्मेसन आयो अब चाहिँ प्रफिट बुक गर्नुपर्छ भनेर आत्तिनु भन्दा पनि त्यो क्यान्डलहरूमा कतिको स्ट्रेन्थ छ त, त्यो क्यान्डलले कन्फर्मेसन दिइसकेपछि मात्रै प्रफिट बुक गर्ने बारेमा अनि आरएसआईलाई प्रायोरिटी दिने बारेमा सोच्न सकिन्छ। अहिलेको सिनेरियोमा आरएसआई ओभरबट त भइसकेको छन्, तर ओभरबट 70 भन्दा माथि ओभरबट भयो अब बेच्नुपर्छ, प्रफिट बुक गर्छन् भन्ने गर्छन्, तर कहिलेकाहीँ 90, 95, 100 पनि पुग्ने गर्छन् यदि बजार स्ट्रङ सेन्टिमेन्टमा छन् भने। ब्याङ्किङ सब इन्डेक्समा आज लोवर प्राइस रिजेक्सनलाई क्यान्डल फर्मेसन भएको छन् हैन। यसको मतलब इन्ट्राडेमा, आजको इन्ट्राडेमा सेलरहरूले पनि सेलिङ प्रेसर दिएको थियो, तर त्यसलाई बायरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिएर माथि माथि नै पुस गरेर आजको इन्ट्राडेमा बायरले नै जितेर मार्केट क्लोज दिएको भनेर बुझ्न सकिन्छ। ब्याङ्किङ सब इन्डेक्समा पनि प्राइस एक्सनको विभिन्न थ्योरीहरू हेर्दाखेरि पनि बजारमा ब्याङ्किङ सब इन्डेक्समा पनि एकदमै स्ट्रङ सेन्टिमेन्ट आएको छन्। अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु माथि, आज हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि हैन, क्यान्डलहरू पनि आफैमा स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भएको छन्। यसको मतलब बायरहरू नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। लोवर प्राइस रिजेक्सनवाला क्यान्डल भोल्युमले पनि पुस गरेको क्यान्डल भनेको सेयर बजारमा सबैभन्दा स्ट्रेन्थ भएको क्यान्डल नै यिनीहरू नै हो क्या। नाम जस्तो सुकै होस्, ह्याङ्गिङ म्यान होस्, के अरे ह्यामर क्यान्डल होस्, जेसुकै होस्, लोवर प्राइस रिजेक्सनवाला भोल्युमले पुस गरेको खालको क्यान्डल फर्मेसन हुन्छ भने हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिन्छ भने स्ट्रङ सेन्टिमेन्ट रहेको छन् बजारमा, स्ट्रङ क्यान्डलहरू फर्मेसन भएको छन्, आफैमा स्ट्रेन्थ छन्, यसले चाहिँ वृद्धिलाई निरन्तरता दिन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। ब्याङ्किङ सब इन्डेक्सको सुरुको रेजिस्टेन्सको कुरा गर्नुपर्दा कि ए लेभलमा रहेको छन् 1197, लगभग 1200को लेभलमा भनौँ न। यदि यो लेभलमा पनि एक दुईवटा रेड क्यान्डल फर्मेसन भएर यो लेभललाई माथि नै अपट्रेन्डलाई नै निरन्तरता दिन्छ भने ब्याङ्किङ सब इन्डेक्समा पनि एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् भनेर बुझ्न सकिन्छ। इन्डिकेटरबाट जाउँ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई पुस गरिरहेको छन् हैन, यसको मतलब स्ट्रङ सेन्टिमेन्ट रहेको छन् भनेर बुझ्न सकिन्छ। R2 भन्दा अलिक तल रहेको छन्, R1लाई त सर्लक्कै ब्रेक गरेर माथि गइरहेको छन्, के अरे पिभोट पोइन्टको लेभलबाट पनि। अनि आरएसएको लेभल हेरौँ, आरएसएको लेभल 70को लेभलमा रहेको छन्, लगभग ओभरबोर्डको सिनेरियो त पुगिसकेको छन् हैन। तर नर्मल्ली अपट्रेन्डमा चाहिँ सानो बजार अपट्रेन्ड भन्दैमा बढे पनि गर्दैन, सामान्य एक दुईवटा रेड क्यान्डल फर्मेसन हुनसक्छ, त्योलाई हामीले के अरे नकार्न मिल्दैन। तर त्यो रेड क्यान्डललाई चाहिँ, त्यो सामान्य रेड क्यान्डलहरूलाई चाहिँ सामान्य करेक्सनकै रूपमा के अरे भ्यालिड भएर त्यसलाई रेड क्यान्डलहरू इनभ्यालिड हुँदै बजारले अपट्रेन्डलाई नै माथितिर गर्छ भने बजारमा एकदम स्ट्रङ सेन्टिमेन्ट आएको छन्। अब यो नेपाली सेयर बजारमा चाम आउँदैछन्, बुलको सुरुवात हुन लागिसकेको रहेछन् भनेर बुझ्न सकिन्छ। माइक्रो फाइनेन्सको पनि हेरौँ एकचोटि कस्तो सिनेरियो रहेको छन् माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा हिजो पनि हामीले हेरेको थियो हैन, मैले यो अस्ति यो लेभलमा जुलाई 8 को एनालाइसिस गर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा मजाले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। यसमा चाहिँ रिस्कमा भन्दा रिस्क के अरे रिवार्ड नै ज्यादा रहेको छन् भनेर एनालाइसिस गरेको थियो। त्यसपछिको क्यान्डलहरू एकदमै आफै स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भएको छन्। आज नर्मल हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यद्यपि हिजोको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिएको कारणले हामीले प्राइस सेक्सनबाट चाहिँ अझै पनि बजारमा स्ट्रङ सेन्टिमेन्ट आएको छन् है भनेर बुझ्न सकिन्छ। हायर हायर र हायर लोको श्रृङ्खला जारी छन्। प्राइस सेक्सनबाट एकदमै स्ट्रङ के अरे स्ट्रङ सेन्टिमेन्ट रहेको छन्। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई पुस गरिरहेको छन्। पिभोट पोइन्टको R2 को लेभलमा लगभग आज रेजिस्टेन्ट बनाएको रहेछन्। भोलिको दिनमा अहिलेको सिनेरियोमा के भन्न सकिन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा स्टप लस सँगसँगै अगाडि लगेर बिस्तारै स्टकहरूमा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ ट्रेडिङ अनि के अरे इन्भेस्टिङ गर्दा रिस्कमा भन्दा पनि ज्यादा रिवार्ड नै देखिएको छन् होला। सामान्य खालको के अरे करेक्सनहरू आउन सक्छ हैन, तर त्यो सामान्य करेक्सनहरूलाई चाहिँ सामान्य रूपमा नै के अरे त्यो करेक्सनहरू टुङ्ग्यो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा एकदमै स्ट्रङ सेन्टिमेन्ट आएको छन् है भनेर बुझ्न सकिन्छ। अहिलेको सिनेरियोमा माइक्रो फाइनेन्स सेक्टरमा एकदमै राम्रो सेन्टिमेन्ट आएको छन्। फाइनेन्स सेक्टरको कुरा गर्नुपर्दाखेरि फाइनेन्स सेक्टरमा पनि के अरे सामान्य करेक्सन सुरु भएको थियो हैन, तर अस्ति मैले अघि नै भने जस्तो प्राइस सेक्सनको थ्योरीबाट कुरा गर्नुहुन्छ भने अस्ति 3 दिन जतिको क्यान्डलको एनालाइसिस गरौँ, क्यान्डलमा लोवर प्राइस हायर प्राइस रिजेक्सनवाला hammer inverted hammer candle formation भयो। यसको मतलब चाहिँ के हो भने इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन हुनुको मतलब घटिरहेको बजारमा के अरे करेक्सन भइरहेको बजारमा चाहिँ बायरहरू पनि किन्नलाई इन्ट्रेस्टेड रहेको छन् है भन्ने खालको साइकोलोजी हुन्छ यो क्यान्डलमा। अनि त्यसपछि फेरि पनि हिजो त्यस्तै खालको क्यान्डल फर्मेसन भयो, आज त्यसलाई भ्यालिड गराउँदै आज नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन्, तर भोल्युम त्यति धेरै छैन हैन। फाइनेन्स सेक्टरमा आजकै क्यान्डलबाट ट्रेड गर्नुपर्छ, किनिहाल्नुपर्छ भन्ने छैन। भोलिको दिनमा यदि यही लेभलमा एउटा के अरे लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुन्छ भने आजको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिन्छ भने फाइनेन्स सेक्टरमा पनि स्ट्रङ सेन्टिमेन्ट नै रहेको छन् हैन। के अरे higher high lower high sorry higher high र हायर लो स्टिल के अरे कन्टिन्यू रहेको छन्। यस कारणले चाहिँ फाइनेन्स सेक्टरमा पनि हामीले कन्फर्मेसन आइसकेपछि यो लेभलमा एउटा कन्फर्मेसन आएपछि बिस्तारै किन्ने बारेमा सोच्न सकिन्छ।
यदि यसलाई पनि कन्फर्मेसनको रूपमा लिन सकिन्छ। इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भयो, त्यसपछि फेरि बुलिस क्यान्डल फर्मेसन भयो हैन, यसलाई पनि कन्फर्मेसनकै रूपमा लिन सकिन्छ। तर कन्फर्मेसन के अरे 100%को लागि चाहिँ भोलिको एउटा क्यान्डल फर्मेसनलाई कुरौँ, त्यसपछि किन्ने बारेमा मजाले सोच्न सकिन्छ। अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई पुस गरिरहेको छन् हैन। त्यसपछि पिभोट पोइन्टको कुरा गर्नुपर्दा पिभोट पोइन्टभन्दा धेरै नै माथि रहेको छन्। रेजिस्टेन्स अस्ति R1कै लेभलमा के अरे करेक्सन सुरु भएको थियो हैन, तर पिभोट पोइन्टसम्म तल त्यति तलसम्म त आएको छैन। हामी एकचोटि यसलाई फिबोनाकीबाट ट्राई गरेर हेरौँ, फिबोनाकीको कति प्रतिशतसम्म झरेर, फिबोनाकीको लगभग 23% नै आएन। यसको मतलब के अरे फाइनेन्स सेक्टरमा स्ट्रङ सेन्टिमेन्ट नै ज्यादा रहेको छन् भनेर बुझ्न सकिन्छ। यदि बजारमा चाहिँ बढिरहेको बजारमा सामान्य करेक्सन आउँछ भने कि त 23% 38% सम्म सामान्य करेक्सन मान्न सकिन्छ। 23% सम्म पनि नआइकन त्यो सामान्य करेक्सनमै टुङ्गेर फाइनेन्स सेक्टर यदि बढ्छ भने फाइनेन्स सेक्टरमा एकदमै स्ट्रङ सेन्टिमेन्ट रहेको छन् है भनेर बुझ्न सकिन्छ। यो त भयो आजको सेक्टर वाइज एनालाइसिस। सिट पनि हेरौँ होइन, ट्रेडर फ्लोर सिट पनि आजको इन्ट्राडेमा टप 10 ब्रोकरहरू मध्ये 1 2 3 4 5वटाले किनेको छन् भने 5वटाले बेचेको देखेँ होइन। बाइङमा पनि एकदमै स्ट्रङ नै रहेको छन्, सेलिङमा पनि स्ट्रङ नै रहेको छन् होइन। आजको इन्ट्राडेमा लगभग क्यान्डललाई म्याचिङ गर्ने खालको छन्, क्यान्डलभन्दा पनि बेसिक इन्फर्मेसनमा आधा इन्ट्राडे सेलरले क्याप्चर गर्यो, आधा इन्ट्राडे अनि अन्तिम आवरमा बायरहरूले क्याप्चर गरेको देखिएको थियो। त्यो पनि यहाँ पनि त्यस्तै देखिएको छन्। 58ले बेचेको देखियो, 34ले बेचेको देखियो, 45ले किनेको देखियो। आजको किन्नेमा 33 57ले अलिक धेरै नै किनेको देखियो होइन, एग्रेसिभ रूपमै किनेको देखियो यिनीहरूमा चाहिँ। न्युजहरू पनि निहालौँ, न्युजहरूमा त्यति धेरै सेयर बजारले इफेक्ट गर्ने खालको न्युजहरू त केही पनि छैन होइन। उद्योग वाणिज्य महासङ्घ विधान संशोधन अध्यक्षबाट प्रत्यक्ष निर्वाचन, अध्यक्ष अब प्रत्यक्ष निर्वाचनबाट छान्ने भन्ने कुराहरू गरेको छन् होइन। त्यति धेरै छैन, मैले त्यति धेरै सेयर बजारले इफेक्ट गर्ने न्युजहरू त्यति धेरै देखेन होइन। यहाँनिर एउटा रिलायन्स, यो रिलायन्स स्पिनिङ मिल्सको निष्कासन तत्कालको लागि बन्द के अरे रोकिएको भन्ने न्युज आएको छन् होइन। यसको चाहिँ मेन कारण भनेको चाहिँ पहिला जुन उनीहरूले हामी के अरे धितोपत्र बोर्डलाई बुझाउनु पर्छ नि त उनीहरूको के अरे विवरणहरू रिपोर्टहरू, त्यतिखेर चाहिँ नाफा धेरै भएको इपिएस धेरै भएको देखाएको थियो होइन। अहिलेको फेरि थर्ड क्वार्टरको रिपोर्ट निकाल्दाखेरि चाहिँ नाफा नै के अरे इपिएस नै नेटवर्थ 90%ले घटेको भन्ने रिपोर्टहरू आएको छन्। यसको चर्कै विरोध भएको थियो होइन। विरोध हुनु पनि पर्छ, किनकि हामी 820 रुपियाँ प्रति किताको किन तिर्ने त 90% प्रफिट घटेको कम्पनीलाई होइन। हो त्यो कुराहरू राम्रो पनि हो, रोक्यो। मलाई त अब यो के अरे 820 रुपियाँ पहिलाको रिपोर्ट हेर्दाखेरि चाहिँ ठिकै थियो, पहिला त के अरे संस्थागत लगानीकर्ताहरूले यिनीहरूले बेचेको पनि हो, तर अहिलेको सिनेरियोमा चाहिँ त्यस्तो देखिएको छन् होइन। त्यो रिपोर्टहरू पनि यिनीहरूले बनाउँछन् रे, पैसा खुवाएर बनाउँछन् रे भन्दा पनि अब धितोपत्र बोर्डको मान्छेहरूलाई पैसा खुवाएर यस्तो के अरे जुन चेक जाँच गर्ने मान्छेहरूलाई पैसा खुवाएर गर्ने गर्छन् रे भन्ने पनि सुनेको छु होइन। सेयर बजारमा हरेक कुराहरू हुन्छ क्या। सेयर बजारमा मान्छेहरूले भन्छ के अरे यो उठाउने के अरे उचाल्ने पछार्ने हुन्छन्, यिनीहरूलाई रोक्नु पर्यो भन्छन् होइन। यो हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ क्या। त्यो कुराहरूलाई त्यो हामीले आफू चाहिँ सजग हुनुपर्छ त्यस्तो कुराहरूबाट। त्यो कुराहरू नर्मल्ली भइरहन्छ, भविष्यमा पनि हुन्छ, भोलि पनि हुन्छ, आज पनि भइरहन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियो हामी फेरि भेटौँला। Thank you, bye bye. सबैजना राम्रोसँग बस्नु होला। यदि भिडियो
सब्सक्राइब पनि गर्नुहोला, भिडियो मन पर्यो भने। Thank you.
Informative लाग्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। Thank you,